हाम्रो 3 दिने योग शिविरको अन्तिम दिन पनि अन्तिम चरणमा छौँ। हामीले 3 दिनमा जे जति सिकेका छौँ ती कुराहरूलाई हामीले निरन्तरता दिन आवश्यक छ। हामीले यो 3 दिन सिक्ने त्यसपछि छोड्यौँ भने हामीलाई यसले खासै त्यस्तो फाइदा दिँदैन। हामी भोलिदेखि नै अब एसेम्ब्लीमा जुन अघि नै हामीले तालीवादन विभिन्न अरू अरू गऱ्यौँ नि हामीले, त्यो सबै हामीले भोलिदेखि गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, विशेषतः म हाम्रो यो युवा नेपाल समितिले विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो हरिराम कतिवटा छ, उहाँले धेरै समन्वय गर्नुभएको छ यो कार्यक्रमको लागि। अब म ढिला नगरिकन हाम्रो दिउँसोको कार्यक्रम पनि छ, फेरि विद्यार्थी भाइहरूलाई थाहा छँदैछ शैक्षिक सामग्री निर्माण कार्यक्रम चलिरहेको छ हाम्रो। त्यसो हुनाले म ढिला नगरिकन यो कार्यक्रमलाई समापनतर्फ जोड्न चाहन्छु। यो समापन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्ने निमित्त हाम्रो यस विद्यालयको प्रधानाध्यापक गीता पाण्डे म्यामलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यो समापन कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त जुन हाम्रो यो 3 दिने योग शिविरमा हाम्रो विद्यालयको निम्तलाई स्वीकारी नियमित रूपमा तिनै दिन उपस्थित भएर हरेक साथ सल्लाह सहयोग गर्नुहुने यसै वडाका वडा अध्यक्ष देवराज ओझा सरलाई म प्रमुख अतिथिको आसन ग्रहण निम्ति अनुरोध गर्छु। यसै गरी अतिथिहरूमा विशेष यो योग शिविरमा प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने हाम्रो हरिशरण पाण्डे सर, उहाँलाई म अतिथिको आसन निम्ति अनुरोध गर्छु। लगायत मैले एकमुष्टमा युवा नेपाल समितिका सम्पूर्ण पदाधिकारीहरूले एकमुष्टमा अतिथि आसनको निम्ति सम्झिन चाहे। यसै गरी सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो अतिथिहरू विशेषतः प्रशिक्षकज्यू लगायत युवा नेपालको टिमलाई चाहिँ खादा टीका लगाएर चाहिँ सम्मान गरिदिनुको निमित्त प्रधानाध्यापक गीता म्याम, त्यसै गरी हाम्रो वडा प्रमुख देवराज ओझा सरलाई म अनुरोध गर्ने। विद्यार्थी भाइहरू ताली बजाउने निम्ति म अनुरोध गर्छु। ताली बजाइराख। 1 2 3 4 5। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, हामीले स्वास्थ्य शारीरिक शिक्षामा योगको विषयमा हामीले पढ्ने गरेका थियौँ। सैद्धान्तिक रूपमा हामीले धेरै पढ्यौँ, यसरी हामी व्यवहारिक रूपमा प्रयोगात्मक रूपमा गरेका थिएनौँ। विद्यार्थी भाइहरूलाई थाहै छ, जुन विभिन्न आसनहरू हामीले किताबमा चाहिँ पढ्यौँ तर हामीले यसरी गरेका थिएनौँ। अझै विभिन्न आसनहरू बाँकी छ, हामीले 3 दिन मात्रै गऱ्यौँ, अझै सिक्न पर्ने कुराहरू धेरै बाँकी थियो, बाँकी छ। तैपनि हामीले 3 दिनमा जति सिक्यौँ त्यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्ने हुन्छ भन्दै हाम्रो यो समापन कार्यक्रममा आफ्नो थोरै केही भनाइहरू राखिदिनुको निमित्त हाम्रो मुख्य प्रशिक्षक।
युवा नेपाल समितिका सदस्य भनौँ, यो टिमको सदस्य, विशेष सुरुमा मसँग उहाँ जोडिनु भएको थियो हाम्रो हरिराम खतिवडा सर, उहाँले नै विशेष समन्वय गर्नुभएको थियो। उहाँलाई चाहिँ म केही आफ्नो भनाइ राखिदिनुको निम्ति म अनुरोध गर्छु हरिराम खतिवडा सरलाई।
ओम यहाँहरू सबैजनालाई दिव्य आत्माहरूमा नमस्कार। विशेष त हामी यो हरिद्वारमा भइरहेको 7 दिने शिविरमा युवाको नेतृत्व गर्दै हामी धादिङबाट 6 जना उपस्थित भएका थियौँ। त्यसमा हाम्रो यहाँ हिजो आउनुभएको एकजना सर चाहिँ आज छुट्नु भएको छ र अरू हाम्रा सहपाठीहरू मित्रहरू फेरि थपिनु भएको छ। हामी चाहिँ 7 दिने त्यो युवा शिविरमा गएर आइसकेपछि हामीलाई चाहिँ त्यहाँ साब्दीजीले अब हजुरहरू चाहिँ पुरै स्कुल स्कुलमा गएर बाबु नानीहरूलाई चाहिँ योग शिक्षा सञ्चालन गर्ने, स्कुल स्कुलमा गएर तपाईँहरूले पढाउने भनेर हामीलाई त्यो निर्देशन दिनुभएको छ। त्यो निर्देशन अनुसार मैले चाहिँ गजुरी गाउँपालिका चाहिँ मा कति मावि स्कुलहरू हुनुहुन्छ, त्यो मावि स्कुलमा चाहिँ एक चरण शिविर राख्ने भनेर मैले त्यो प्रतिबद्धता जनाएका थिएँ। सो अनुसार मैले देवराजजी यस वडाका वडा अध्यक्ष हुनुहुन्छ, मेरो पुरानो साथी मित्र हुनुहुन्छ सहकारी क्षेत्रदेखि नै, उहाँलाई मैले सर हजुरको वडामा चाहिँ मावि स्कुलमा एउटा कार्यक्रम गर्न पाए हुन्थ्यो भनेर मैले कुरा राखेको थिएँ। उहाँले हाम्रो सुनबहादुरजीको नम्बर दिनुभयो, उहाँलाई मैले फोन गरेँ। फर्स्टमै हुन्छ सर गर्ने, 17, 18, 19 गर्ने भनेर उहाँले एकै वचनमा नै डन गर्नुभयो। त्यसै गरी यस स्कुलका प्रधानाध्यापकज्यूले पनि हुन्छ भन्नुभयो। त्यो अनुसार हामीले यो कार्यक्रम गर्न पायौँ। यो कार्यक्रम गर्दा मलाई अति नै म खुसी पनि छु। यहाँहरूको उपस्थिति, यहाँहरूको उत्साह, यहाँहरूको ऊर्जा देखेर मलाई चाहिँ कहाँ देखाउँ कहाँ देखाउँ कहाँ देखाउँ भइरहेको थियो, यहाँ आएर देखाउन पाइयो। यसको लागि यो आयोजक सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपस्थित सम्पूर्ण भाइ बहिनी विद्यार्थीहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अझ हामीले त 8, 9, 10 को भनेर बोलाएको थियौँ, साना साना बाबु नानीहरू पनि आएर यति उत्साहपूर्वक गर्नुभएको छ। यसले साँच्चीकै हामीलाई पनि ऊर्जा थप प्रदान गरेको छ। म खासै धेरै त बोल्नलाई समय पनि छैन। अब हामीले यो योग भनेको चाहिँ एउटा समुद्र हो, समुद्रमा धेरै चिज हुन्छन्, थोरै थोरै मात्रै हामीले डेमो जस्तो देखायौँ। यहाँहरूले अझै सिक्न चाहना राख्नुभयो भने अझ पछिल्लो पछिल्लो कार्यक्रममा हामी जोड्नेछौँ। यहाँहरूले जुन जुन हामीले कुराहरू आज सिकायौँ, हिजो सिकायौँ, यो 3 दिनको सिकाइमा अलिअलि सिकेका कुराहरू चाहिँ दिनकै एसेम्ब्लीहरूमा जोडेर अब नआएका कुराहरू हामीलाई पनि सम्पर्क गर्नुहोला। हामीले पनि आदरणीय गुरुवर्गहरूलाई बेला बेलामा ल्याएर हामी यस्ता कुराहरू सिकाइरहन्छौँ, नयाँ नयाँ कुराहरू भन्दै विशेष विशेष धन्यवाद दिँदै म यस कार्यक्रमबाट छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हरिराम सर। यसै गरी समय छोटो छ, आफ्नो केही भनाइ राखिदिनुको निमित्त यस समापन कार्यक्रमको प्रमुख अतिथि वडा अध्यक्ष देवराज ओझा सरलाई म अनुरोध गर्छु।
यस किरान्चोक माध्यमिक विद्यालयमा 3 दिने योग शिविर कार्यक्रमका सभापति, यसै विद्यालयका प्रधानाध्यापक गीता पाण्डे म्याम र युवा समिति नेपालद्वारा तपाईहरूलाई आएर प्रशिक्षण गराउने मुख्य प्रशिक्षक आदरणीय गुरु हरिशरण पाण्डे सर, त्यसै गरी युवा नेपाल समितिका Vishnu sir, Rajani ma'am, Dipa ma'am, Lalita ma'am, Rajaram sir, Hariram sir लगायत सम्पूर्ण किरान्चोक माध्यमिक विद्यालयका शिक्षक साथीहरू र तपाईँ टाढा टाढाबाट आएर यो उत्साहका साथ बिहान 5 बजेदेखि अहिले 9-10 बजेसम्म आएर सिक्नुहुने प्यारा विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र तर्फबाट नमस्कार टक्राउन चाहन्छु। नमस्कार। ओम सरी, यो चाहिँ झुक्के छ, नमस्कार गर्ने बानी ओम भन्न चाहन्छु। सर्वप्रथम त यो 3 दिने ट्रेनिङले तपाईँहरूमा के ऊर्जा आयो भन्ने कुरा मलाई महसुस भएको छ भने, पहिलो कुरा हामी शारीरिक रूपमा भौतिक रूपमा जे जे भए पनि मानसिक रूपमा स्वस्थ भएनौँ भने हामीले कक्षा कोठामा बसेर पढ्ने कुरा सिक्ने कुरा हुँदैन भन्ने कुरा यो 3 दिने कुराले सिकायो भन्ने कुरा त मलाई अनुभव भएको छ। तपाईँले त्यो सिक्नुभयो पनि जब तपाईँहरू एकाग्र भएर आफ्नो मनलाई ध्यानलाई कन्ट्रोल गर्नुहुन्छ तब मात्रै सिक्नुहुन्छ र सिक्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई छिरेको छ र यो कुरा निरन्तर राख्नु हुन अनुरोध गर्न चाहन्छु। यहाँ देख्नुभएको छ, जब हामी एकाग्र हुन्छौँ, चञ्चल हुँदैनौँ, आफूले आफूलाई कन्ट्रोल गर्न सक्छौँ, हामीले सबै कुरा सिक्छौँ। त्यो कुरा तपाईँहरूको पढाइमा होस्, लेखाइमा होस्, अन्य हाम्रो जीवन व्यवहारमा होस्, हरेक कुरामा लागू हुने हुँदा तपाईँहरूले जुन यो 3 दिन सिक्नुभएको कुरा तपाईँको घरमा, तपाईँको साथीलाई, तपाईँको विद्यालय र कक्षा कोठामा पनि नआउनुभएको साथीहरूलाई सिकाएर निरन्तर रूपमा भोलिदेखि नै लाइनमा बस्दाखेरि नै प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले अवलम्बन गर्नुहुनेछ र आफ्ना हिजो अस्तिका जुन गलत विचारहरू, गलत सोचहरूलाई छोडेर अब शान्तिपूर्वक एकताको भावना सरले बिहान गराउनु भएको छ। हामी सबै मिलेर बस्ने जुन एकताको सन्देश दिने खालले किरान्चोक माविले नमुनाका रूपमा तपाईँ विद्यार्थी भाइ बहिनीहरू लाग्नुहुनेछ भन्ने आशा गर्दछु। र यो कार्यक्रम अहिले छोटो भयो, हामी बजेटका हिसाबले पनि केही थिएन र आगामी दिनहरूमा वडाबाटै केही बजेट व्यवस्थापन गरेर तपाईँहरूलाई यो अहिले 3 दिनसम्म नै अर्को एक हप्ता 10 दिन उहाँहरूलाई ल्याएरै हामी सिकाउने कुरामा पनि हामी लाग्नेछौँ। र यो कुरा तपाईँहरूको हरेक यो एक्टिभिटिजहरूले देखिएको छ। हामी बिहान 5 बजे 7-8 बजीसम्म सुत्ने मान्छेहरू बिहान 5 बजे जुन ढङ्गले उठ्ने बानी परेको छ, यो निरन्तर रूपमा कायम राख्नु हुन। मैले अरू अरू शैक्षिक कार्यक्रमहरूमा आउने भन्ने गर्थेँ तपाईँहरूलाई, बिहान जुरुक्क उठ्ने बित्तिकै एक गिलास पानी खाएर तपाईँले पढ्न थाल्नुभयो भने त्यो सम्झिनुहुन्छ बढी, त्यो तपाईँको दिमागमा बस्छ। त्यसै गरी यो कार्यक्रमलाई निरन्तरता दिनुहुनेछ र विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूले यो कार्यक्रम निरन्तर रूपमा भोलिदेखि नै तपाईँहरूले अगाडि बढाउन पनि विनम्र अनुरोध गर्दै पुनः युवा समिति नेपालका मुख्य गुरु लगायत सम्पूर्ण टिमलाई जो यति लामो बाटोमा टाढादेखि किरान्चोक माध्यमिक विद्यालयमा आएर यो कार्यक्रम निःशुल्क रूपमा तपाईँले गरिदिनु भयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनमा तपाईँहरूसँग जोडिएर सिङ्गो गजुरी गाउँपालिकाका माध्यमिक विद्यालयहरूमा यो कुरालाई अगाडि बढाउने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म शिक्षा समितिमा पनि भएको र सामाजिक विकास समितिको संयोजक भएको नाताले गाउँपालिकाका हरेक माध्यमिक विद्यालयमा आगामी बजेटमै त्यो कुरा समेट्नुपर्छ भन्ने ढङ्गले लाग्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
धेरै धेरै धन्यवाद यस समापन कार्यक्रमको प्रमुख अतिथि एवं हाम्रो यसै वडाका वडाध्यक्षज्यूलाई। पक्कै पनि उहाँले हरेक पटक शिक्षा क्षेत्रलाई जोडिएर हरेक कामहरू गरिरहनु भएको छ। हामी सबैलाई अवगतै छ, देखिरहनु भएको छ। उहाँलाई विशेष धन्यवाद दिँदै आफ्नो केही भनाइसहित अब विद्यार्थीहरूलाई भोक लागिरहेको हुनसक्छ, बिहान चाँडै कतिपय भाइ बहिनीहरू 3 बजे आउनुपर्नेछ, किनकि हाम्रो लगभग 2 घन्टा 2.5 घन्टा हिँडेर आउनुपर्ने भाइ बहिनीहरू पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई गाह्रो हुनसक्छ। त्यसो हुनाले ढिला नगरिकन आफ्नो केही भनाइसहित यो कार्यक्रमलाई समापन गरिदिनुको निमित्त यस कार्यक्रमको सभाध्यक्ष एवं प्रधानाध्यापक गीता पाण्डे म्यामलाई अनुरोध गर्दै बिदा हुन्छ। हस्, धन्यवाद।
ओम। हामीले यस 3 दिने पतञ्जलि योग समितिद्वारा सञ्चालित युवा नेपाल समितिद्वारा चाहिँ सञ्चालन गरेको युवा संस्कार शिविरको आज हामी तेस्रो दिनमा छौँ र यस कार्यक्रमको विशेष अतिथि तथा यस हाम्रो वडा नम्बर 8 का वडा अध्यक्ष देवराज ओझाज्यू, त्यस्तै गरी हाम्रो कार्यक्रमका अतिथि तथा यस युवा नेपाल समितिका प्रमुख सञ्चालक हाम्रा हरिशरण पाण्डे सर, त्यस्तै गरी युवा नेपाल समितिका अन्य पदाधिकारीज्यूहरू, शिक्षक साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई फेरि एकचोटि ओम भन्न चाहन्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यो शिक्षाको मन्दिर हो, ज्ञानको मन्दिर हो। हामी ज्ञान सर्छौँ, ज्ञान बाँड्छौँ। हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पढ पढ भन्छौँ, पढाउँछौँ, अक्षर चिनाउँछौँ, सिकाउँछौँ। हामीले पढाउने सवालमा कतिपय कुराहरूमा गेमका कुराहरू, खेलका कुराहरू पनि आउँछन्। हामीले जे जानेका छौँ त्यो सिकाइरहेका हुन्छौँ। आज हामीलाई विशेष गरी गेमसँग र योगसँग सम्बन्धित कुराहरू सिकाउनको लागि हाम्रा गुरुहरू आउनुभएको छ। उहाँहरूप्रति हृदयदेखि नै नमन गर्न चाहन्छु। हामीले युट्युबतिर धेरै देखिरहेका हुन्थ्यौँ, कालिका मावि, महाकाली मावि, होइन, एकदम नाम चलेका विद्यालयहरूको विद्यार्थीहरूले पिटी गरेको देख्दाखेरि मनमा नै लाग्थ्यो हामीले चाहिँ कसरी गर्न सकिन्छ होला, यो हामीले त्यो स्टेप हेरेर विद्यार्थीलाई सिकाएर पोसिबल छैन, कहाँबाट केबाट चाहिँ सिक्न सकिन्छ होला भन्ने खालको कौतूहलता चाहिँ भित्रैदेखि मनमा हामीलाई पहिलेदेखि लागिरहेको थियो। ल न सर यो कसरी गर्न सकिन्छ होला भनेर हामी बेला बेलामा छलफल पनि गर्थ्यौँ। त्यो सपना हाम्रो अहिले साकार भएको छ। अझ भन्नुपर्दा हामीले कम्प्लिटली पुरै सिक्न सकेनौँ, हाम्रो समय पाबन्दीको कारणले गर्दाखेरि लगभग 7 दिनमा सिक्नुपर्ने कुरा 3 दिनमा सिक्न पोसिबल थिएन। हामीले थोरै छोटो मात्रामा जति सक्छौँ त्यति मात्रै सिक्यौँ र हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, बजेट चाहिँ वडाबाट बजेट चाहिँ यसको लागि छुट्याएर एउटा लामो समयको लागि कम्तीमा पनि 7 दिनको लागि चाहिँ आयोजना गर्न सकियो भने त्यसका प्रत्येक स्टेपहरू कम्प्लिट गर्न सकियो भने हामी पक्कै पनि अरू विद्यालयले देखाउने भन्दा हाम्रो पनि कम्ती चाहिँ यो पिटी अथवा हरेक क्षेत्रमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र यो खालको अवसर हामीलाई दिलाइदिनु भएकोमा युवा नेपाल समितिलाई हृदयदेखि नै आभार गर्न चाहन्छु र यहाँहरू आगामी दिनहरूमा पनि हामीसँग जोडिनु हुनेछ। यहाँहरूलाई हामी पछि पनि सम्झनेछौँ र यहाँहरूसँगको निरन्तर नजिकको सम्बन्ध र निरन्तरताको साथसाथै हामी यो कार्यक्रमलाई चाहिँ अझ पूर्णता दिनेछौँ, पछिल्लो समयमा यसलाई पूर्णता दिनेछौँ भन्ने चाहन्छौँ, किनभने यो कम्प्लिट भइसकेको छैन। जति सिकेका छौँ त्यसलाई हामी निरन्तर अभ्यासमा लैजानेछौँ। हाम्रो एसेम्ब्ली प्रोग्रामहरूमा यसलाई हामी निखारता ल्याउँदै जानेछौँ र बाँकी स्टेपहरू हामी पछि कम्प्लिट गर्नेछौँ र सरहरूले त्यो प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। यहाँहरूले सम्झिनु भएको खण्डमा हामी पक्कै पनि आएर हामीले यसलाई कम्प्लिट गर्नेछौँ भन्नुभएको छ। त्यस कारणले हामी पछिल्लो समयमा फेरि यसलाई जोड्नेछौँ। यति भन्दै यहाँहरूले दिनुभएको साथ, सहयोग र सपोर्टले आज हामी केही मात्रामा भए पनि विद्यार्थीलाई योगको अभ्यास गर्न सिकायौँ। त्यस कारणले यहाँहरूलाई हृदयदेखि नै नमन गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
आउनु सबैजना, अब योगको कार्यक्रम लगभग समापन भए पनि हामी चाहिँ एकैछिन हाम्रो बाटीभित्र रहेको टक्सिक फोहोरको मात्राहरू पुरै बाहिर फालिदिन्छौँ। आउनु सबैजना, ठुलो ठुलो आँखा, जिब्रो बाहिर पुरै। जोरदार ताली। ओम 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 ओम, 1 2 3 4 5। ओम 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 ओम। धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर नमस्कार। यति बेला हामी यो किरान्चोक माध्यमिक विद्यालय गजुरी गाउँपालिका 8 बर्बाङमा चाहिँ युवा नेपाल समितिले 3 दिने 3 दिवसीय योग शिविर कार्यक्रम सञ्चालन गरेको थियो। त्यसमा चाहिँ सहभागी विद्यार्थीहरूलाई आज यस समापन कार्यक्रमको अवसरमा लास्टमा नाचगानको साथ बिदा गर्ने तयारीमा छौँ। एकदमै अविस्मरणीय, एकदम मनोरञ्जन, उत्साहजनक कार्यक्रम समापन भएको छ। हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूको सक्रियता, जोस, जाँगर, ऊर्जा एकदमै।
यस्तै भिडियोहरू हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको यस अमूल्य मायाको कदर गर्दै यस्तै भिडियोहरू आगामी दिनमा पनि तपाईँहरू माझमा राख्नेछु। यस भिडियोमा युट्युब च्यानल मार्फत सबैले हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।